अनि 23 गते प्रचण्डले आफूसँग भएको रकम व्यवस्थापन गरिसक्नु भएको थियो रे, घरमा भएको रकम
त्यो त वाइजात कुरा हो, यो तथ्यहीन कुरा हो, यो तथ्यहीन कुरा हो।
गोर्खा पुर्याइएको थियो रे। ट्रकहरू।
एकजनाको बौलाले बोल्दै थियो, मैले टेलिभिजन सुन्दा चाहिँ त्यसको त उपचारै गर्नुपर्छ फेरि, त्यो होला हो त्यो, होइन त। 2 करोड पैसा 2 करोड ट्रक चाहिन्छ, 2 करोड पैसा भने कति हुन्छ?
पूर्व प्रहरीकै मान्छे हुनुहुन्छ उहाँ चाहिँ जस्तो लाग्छ मलाई।
2 ट्रकमा जान्छ फेरि त्यो हो, 2 ट्रक जान्छ फेरि त्यो हो, होइन? 2 ट्रक चाहिँ 2 करोडको लागि 2 ट्रक पैसा गाडी चाहिन्छ।
अघिल्लै दिन 23 गते प्रचण्डले रकम व्यवस्थापन गरिसक्नु भएको थियो,
त्यो वाइजात कुरा हो, त्यो वाइजात कुरा हो।
त्यत्रो पैसा।
यसमा कुनै यसको लागि त मुद्दा जाहेर भइसक्यो त, मुद्दा हालिसक्यो नि त, अध्यक्ष करोडको सचिवालयले मुद्दा दायर गरिसक्यो हो।
त्यो 2 ट्रक 1 करोड छोडिदिउँ, तर 23 गते उहाँले व्यवस्थापन गर्नुभएको थियो।
त्यसका विरुद्ध चाहिँ मुद्दा दर्ता भइसक्यो। अब त छानबिन त होला नि, राज्यले छानबिन त गर्ला नि, सत्य तथ्य त ल्याउला नि। ल उसले भने जस्तै, त्यो बौलाले भने जस्तै त्यो पैसा गएको छ भने
अरूले पनि भने, उनैले मात्र होइन।
ल कतिजना बौलाले भने, जतिजना बौलाले भने पुष्टि त गर्नु पऱ्यो नि त। पुष्टि गरेन भने त तिनी पनि त कानुनी दायरामा त आउनु पर्ला नि। त्यत्तिकै तपाईँको जसका विरुद्धमा जे मन लाग्यो त्यही बोल्न पाउने अधिकार लोकतन्त्र भन्ने बित्तिकै त्यो अधिकार कसैलाई चाहिँ छ?
तर हाम्रो सूचनामा 24 गते प्रचण्ड सिंहदरबारमै हुनुहुन्थ्यो रे, तर प्रचण्ड सहित गोर्खा गएको थियो 23 गतेको गाडी भन्ने चर्चा छ बजारमा।
मान्छेको चरित्र हत्या ल त्यो हावादारी कुरा हुन्, ती तथ्यहीन कुरा हुन्। यसमा हामीले बहस गरेर समय खेर नफालौँ। हाम्रो कुरा के हो भन्दाखेरिमा हामीले पटक पटक क्लिन हुन्, दाबीका साथ, हामी दाबीका साथ भन्छौँ, दाबीका साथ भन्छौँ, हामीले दाबीका साथ भन्छौँ।
प्रचण्ड क्लिन हुन् त्यसो भए आर्थिक मामलामा, हिसाब किताबको मामलामा।
कसैले पुष्टि गरेर देखाउन त, आरोप लाउनका लागि आरोप लाउन सकिन्छ त, त्यो त भनिदिउँला कसैलाई।
प्रचण्डको आजको आलिशान, आजको विरासत, उहाँको परिवारको विरासत,
आरोपका लागि आरोप लाउने हो भने होइन त, हामी कसैलाई भनौँला, कसरी छ मान्छेले
शङ्का गर्ने ठाउँहरू प्रशस्त छैनन्। महेन्द्र शाहीजी आज प्रचण्डमाथि उहाँको जीवनशैलीदेखि लिएर हरेक कुराहरू आज जनताले प्रश्न उठाइरहेका छन्।
केमा प्रश्न उठाए?
घडीमा प्रश्न उठाउँछन्, छोरीको ब्यागमा प्रश्न उठाउँछन्, हिँडाइडुलाइमा प्रश्न उठाउँछन्।
घडी त्यो त कसैले, त्यो त क्लियर छ त।
आज
अहिले
जनता र सर्वहाराको नेता प्रचण्ड आज सुध्रिन तय जरुरी छैन अहिलेको अवस्थामा।
त्यो अहिलेका तपाईँको जेनजी आन्दोलनको फिलोसफी विचारलाई पक्रेका, जेनजी आन्दोलनले एकदम रुचाएका चाहेका अहिलेको क्याबिनेटका मन्त्रीहरूले खोइ त आफ्नो सम्पत्ति सार्वजनिक गरे।